मेरो हातमा रहेको यो I catching डिजाइनसँगै टन्नै एआई फिचर भएको फोन हो टेक्नो स्पार्क 30। अन्य स्मार्टफोनमा भन्दा अलि फरक डिजाइनमा आएको यो फोन ट्रान्सफर्मर थिम डिजाइनमा बनेको छ। साथै यसको लुक्स र कलर चाहिँ बम्बल बी क्यारेक्टर इन्सपायर छ। यसमा वालपेपर जेनेरेट गर्ने, फोटो मोडिफाई गर्ने, text to image, sketch to image लगायतका थुप्रै एआई फिचरहरू रहेका छन्। 22,990 पर्ने यो फोन प्राइस अनुसार कतिको वर्थ it छ त, जानौँ यो भिडियोमा। नमस्कार, म गणेश। मैले इन्ट्रोमै ट्रान्सफर्मर थिम डिजाइन भनेर त भने, तर यो कुरा धेरैलाई थाहा नहुन सक्छ। यो फोन ट्रान्सफर्मर मुभी फ्रेन्चाइजसँगको सहकार्यमा ल्याइएको हो र बम्बलबी त्यो फ्रेन्चाइजको एउटा पात्र हो। यङ जेनेरेसनलाई यसको बारेमा अलि बढी नै थाहा होला। यदि तपाईँलाई यो कलर मन परेन भने चाहिँ अर्को स्टेलर स्याडो कलर अप्सनमा पनि यो फोन पाउन सक्नुहुन्छ, जसको डिजाइन अनि लुक्स चाहिँ अलि सिम्पल नै छ। यो फोनको फ्रेम अनि ब्याक पुरै प्लास्टिकले बनेको छ। क्यामेरा बम्प चाहिँ अलि माथि नै उठेको छ। यसमा सोनीको 64 मेगापिक्सलको मेन क्यामेरा र डेप्थ सेन्सर दिएको छ। सँगै यहाँ क्वाड एलइडी फ्ल्यासलाइट पनि देख्न सकिन्छ। मुख्य कुरा भनेको मेन क्यामेरामा सोनीको IMX682 sensor दिएको छ। फोनमा तपाईँले स्टेरियो स्पिकरसँगै 3.5 एमएमको ज्याक पनि पाउन सक्नुहुन्छ। माथिपट्टि स्पिकरसँगै डल्बी एटमस भनेर पनि लेखिएको छ। यसको मतलब फोनको अडियोमा चाहिँ काम गरेको देखिन्छ। ड्युअल सिम सपोर्ट अनि साइड माउन्टेड फिङ्गरप्रिन्ट पनि यसमा पाउनुहुन्छ। फिङ्गरप्रिन्ट सेन्सर रेस्पोन्सिभ नै लाग्यो। सेक्युरिटीको लागि यसमा फेस अनलक, पिन प्याटर्नको पनि सुविधा छ। यसबाहेक यसमा मोबाइल एन्टी थेफ्ट फिचर पनि छ, जसमा power of verification, unlock capture, theft alert जस्ता सुविधा छ। फोनको युआई पनि युनिक छ। डिफल्टमा बम्बलबी लुक्सको थिम आउँछ, तर तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। मल्टिटास्किङका लागि एज प्यानल पनि यसमा अभाइलेबल छ। यो फोनमा आइफोनमा हुने डाइनामिक आइल्यान्ड जस्तै फिचर डाइनामिक पोर्ट पनि तपाईँले पाउन सक्नुहुन्छ, जसको अनुभव तपाईँले फोन चार्ज गर्दा, अडियो रेकर्ड गर्दा वा फेस अनलक जस्ता कुरामा लिन सक्नुहुन्छ। नराम्रो कुरा चाहिँ फोनमा तपाईँले धेरै ब्लोटवेयर पाउनुहुन्छ। एन्ड्रोइड 14 को साथमा आउने यो फोनमा हाइओएस 14.5 दिएको छ। यसमा तपाईँले 8 GB RAM र 256 GB storage पाउन सक्नुहुन्छ। ऱ्यामलाई भर्चुअली 16 जीबीसम्म एक्सपान्ड गर्न सक्नुहुनेछ। साथमा यो फोनमा माइक्रो एसडीको पनि सपोर्ट दिएको छ। 256 जीबीले पुगेन भने तपाईँले एसडी कार्ड युज गरेर पनि स्टोरेज बढाउन सक्नुहुन्छ। फोनले डुअल ब्यान्ड वाइफाईसँगै एनएफसी पनि सपोर्ट गर्छ। फोनमा MediaTek Helio G91 chipset दिएको छ, जुन 12 nm टेक्नोलोजीमा आधारित अक्टाकोर प्रोसेसर हो। सामान्य कामहरू जस्तै सोसियल मिडिया चलाउन, भिडियो खिच्न केही समस्या हुँदैन, तर हेभी काम गर्दा फोन हल्का तात्छ। मैले यसमा पब्जी खेलेर हेरेको थिएँ, गेम स्मुथ नै चल्छ। पब्जी भने यसमा एचडी ग्राफिक्समा हाई फ्रेम रेटमा चल्दो रहेछ। यसमा जाइरोस्कोपको सपोर्ट पनि दिएको छ, तर त्यति स्मुथ भने मलाई लागेन। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा 6.78 इन्चको 90 हर्जको IPS LCD punch hole display पाउनुहुन्छ, जसको ब्राइटनेस 800 निट्ससम्मको रहेको छ। इन्डोरको लागि ब्राइटनेस पर्याप्त नै छ, तर आउटडोरमा घाम लागेको अवस्थामा चाहिँ अलिक गाह्रो पर्ला। अघि नै मैले भनिहालेँ मेन क्यामेरामा सोनीको IMX682 sensor प्रयोग गरिएको छ भनेर। अब यसले खिचेको फोटो पनि हेरिहाल्नुहोस्, कस्तो लाग्यो त? लाइट मिलेको ठाउँमा फोटो राम्रो नै आउँछ। जुम गरेर हेर्दा पनि फोटोमा डिटेल मजाले देखिन्छ, तर अलि च्यालेन्जिङ लाइट कन्डिसनमा चाहिँ एक्सपोजर कन्ट्रोलमा अझै काम गर्न सकिन्थ्यो कि जस्तो मलाई लाग्छ। एनिवे, आउटडोरमा डे लाइटमा खिचेको फोटो भने गजबै छ है। यो फोनमा 13 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ, जसबाट खिचिएको फोटोहरू तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। क्यामेरामा विभिन्न मोडहरू दिएका छन्। यसमा AIGC portrait, video, AI cam portrait, super night, pro, slow motion, vlog, AR shot, dual video जस्ता मोडहरू रहेका छन्। यसमा अलिकति नयाँ लागेको भनेको AIGC portrait हो, जसमा चारवटा टेम्प्लेट दिएको छ। त्यसअनुसार विकल्प छानेर फोटो खिच्न सक्नुहुनेछ र एआईले त्यसै अनुसार तपाईँको फोटो तयार पारिदिन्छ। मैले पनि यो ट्राई गरेँ, रमाइलोको लागि त ठिकै छ, तर त्यति धेरै प्र्याक्टिकल भने लागेन। भ्लगमा पनि विभिन्न टेम्प्लेटहरू दिएको छ, त्यसै अनुसार तपाईँले सानो भ्लग तयार पार्न सक्नुहुनेछ। अब भिडियोको पनि कुरा गरौँ। यो फोनको फ्रन्ट र रियर क्यामेराबाट 1440p 30 FPS सम्मको भिडियो खिच्न सकिन्छ। लाइट राम्रो भएको ठाउँमा भिडियो क्वालिटी राम्रो छ, तर यसमा OIS को सुविधा नभएकाले स्टेबल भने छैन।
साथै 60 एफपिएससम्मको भिडियो खिच्ने सुविधा भएको भए अलि राम्रो हुन्थ्यो। यो फोनको नराम्रो कुरा चाहिँ क्यामेराको युआई अलि ल्याग भएको जस्तो फिल हुन्छ। सायद यो भविष्यमा आउने अपडेटहरूमा फिक्स गरिन्छ होला। यसमा अन्य धेरै एआई फिचरहरू पनि रहेका छन्। यसबाट तपाईँले टेक्स्टको आधारमा फोटो, वालपेपर जेनेरेट गर्न सक्नुहुन्छ। साथै यसमा दिएका टेम्प्लेटको आधारमा पनि फोटो बनाउन सक्नुहुन्छ। फोनमा एला नामको एआई एसिस्टेन्स पनि पाउन सक्नुहुन्छ, जसको युज गरेर विभिन्न कामहरू गराउन सक्नुहुनेछ। साथै यसले तपाईँको लागि इमेल लेख्न पनि सक्छ। तपाईँले यसको नोटप्याडमा केही स्केच ड्र गर्नुभयो भने त्यसको आधारमा ड्रोइङ पनि बनाइदिन सक्छ। यी मैले भनेका एआई फिचरहरू तपाईँले पहिले पनि सुन्नु वा प्रयोग गर्नुभएको त होला, तर कम बजेटको फोनमा यो समावेश गरिएको भने पहिलो पटक जस्तो लाग्छ। हुन त बिस्तारै यी सबै कुराहरू कमन हुनेवाला छन्। फोनमा 5000 एमएचको लिथियम ब्याट्री दिएको छ। यसलाई चार्ज गर्न 18 वाटको टाइप सी चार्जर पनि दिएको छ। नर्मल युज गर्ने हो भने फोन एक दिनदेखि 2 दिनसम्म मजाले चल्छ। अब समग्रमा भन्नुपर्दा यो फोन जस्तो फिचरसहित आएको छ, त्यसले यसको मूल्यलाई भने पक्कै न्याय गरेको जस्तो मलाई लाग्छ। यदि तपाईँ 22-23 हजारको मूल्यमा राम्रो लुक्स, टन्नै स्टोरेज अनि इन्ट्रेस्टिङ एआई फिचरसहितको फोनको खोजीमा हुनुहुन्छ भने तपाईँको विकल्पमा यो फोन पनि पर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। यो भिडियोबाट भने म गणेश पनि बिदा हुन्छु। नमस्कार।